एकदमै सोझा जनताहरू छ। हाम्रो मध्य प्रदेशका जनता एकदमै नयाँ भोला जनताहरू छ, सोझा जनताहरू छन्। चुनाव जितिसकेपछि 5 वर्षसम्म उहाँलाई देख्नुहुन्न तपाईँले, र त्यो त्यहाँका जनतालाई दुख पीडा जेसुकै भए पनि फर्केर नआउने अवस्था छ। होला मध्य प्रदेशमा किसान साथीहरूले, किसान दाजुभाइहरूले राति राति खेतमै सुत्नुभयो, कतिपय जनता करेन्ट लगाएर बित्नुभयो। हामी नै आफ्नो गाउँबाट पालिकासम्म पुग्नलाई बाटो छैन। त्यसमा कुलमान घिसिङ मधेसको त होइन नि, तर कुलमान घिसिङ जाँदा किन बन्ने र त्यही मधेसका नेता भएपछि किन नबन्ने?
होइन।
दुःख लाग्दो अवस्था छ त्यहाँ, यस्तो बिचलीको अवस्था छ हाम्रो समाजमा। तपाईँको फुल्दै गरेको फुलहरू मुर्झाइरहेको छ।
स्वागत छ यहाँलाई।
नमस्कार,
यहाँको परिचय पाउन।
म इन्जिनियर तेजनारायण यादव, म सिराहा क्षेत्र नम्बर 2 मेरो घर।
यहाँ इन्जिनियर जस्तो मान्छे आगामी निर्वाचन हुँदा फागुन 19 गते निर्वाचन हुने भन्ने पक्ष धेरै छन् र नहुने भन्ने पक्ष कोही कम छन्। तपाईँलाई के लाग्छ, चुनाव होला कि नहोला?
चुनाव हुन्छ।
के आधार तपाईँको आधार?
आधार अब यो अन्तिम सरकार चुनावको लागि बनेको सरकार हो, किनभने चुनाव नभएसम्म यो देशमा तपाईँको अहिले जुन देशको स्थिति छ निकास दिने अवस्था छैन। जबसम्म चुनाव हुँदैन देशले निकास पाउँदैन। निकास पाउनलाई चुनाव हुन अति आवश्यक छ।
यहाँ त युवा व्यक्ति इन्जिनियर पनि हुनुहुन्छ। आगामी चुनावमा म पनि यो देशको देश बनाउने बाटोमा म पनि अगाडि बढ्छु, म पनि एउटा उम्मेदवार दिन्छु भन्ने यहाँको के त्यस्तो धारणा छ कि छैन?
अब यस्तो छ, म इन्जिनियर अहिले मध्य प्रदेशमा मैले छुट्टै एउटा स्वतन्त्र सङ्गठन बनाएर मैले निर्वाचित भएको छु। इन्जिनियर एसोसिएसनको दुई दुईचोटि मैले जितेको छु। योभन्दा पहिला मैले कोषाध्यक्षमा जितेको थिएँ मध्य प्रदेशबाट, अहिले म केन्द्रीय सदस्यमा जितेको छु स्वतन्त्र। मलाई माया गर्ने साथीहरू मध्य प्रदेशमा, र म आजदेखि होइन, कलेज टाइमदेखि नै इन्जिनियरिङ पढ्दाखेरि नै म इन्जिनियरको लागि र समाजको लागि आवाज उठाउँदै आएको छु। र मध्य प्रदेशको 2 नम्बर क्षेत्र लगायत मध्य प्रदेश नै मलाई चाहिरहेको अवस्था छ।
भनेपछि हामी के अनुमान गरौँ, तपाईँ पनि अब उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने?
100%।
कुन पार्टीबाट दिँदै हुनुहुन्छ?
म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य पनि छु। अहिले म संस्थापक, अहिले एकता भएपछि अब रासपा नै भन्नु पर्यो।
हजुर, भनेपछि तपाईँ उज्यालो नेपालबाट अथवा रासपाबाट उम्मेदवारी दिँदै हुनुहुन्छ।
हजुर,
तपाईँले जित्ने आधार के?
मलाई जित्ने आधार यति छ होइन, किनभने मलाई काम गरेको छु म। जस्तो मैले अहिले इन्जिनियरको चुनाव जितिसकेपछि मैले कोषाध्यक्ष हुँदाखेरि मध्य प्रदेशमा इन्जिनियर साथीबाट पैसा कलेक्सन गरेर जग्गा इन्जिनियरलाई टेक्ने ठाउँ बनायो हामीले र धेरै मागहरू स्थापित गरायो हामीले। त्यस्तै अहिले म केन्द्र समितिमा आइसकेपछि इन्जिनियर साथीहरूको लागि मैले अहिले भर्खरै ठुलो माग जुन हामी लिएर गएको थियौँ मन्त्री परिषदमा, त्यो मागहरू पुरा भएको छ। मङ्गलबार हाम्रो कार्यक्रम पनि छ एनइएमा, त्यतिखेर हामीले प्रस्तुत गर्छौँ। हामीले के के गर्यौँ भनेपछि हामीले डेलिभरी दिएको छौँ, हाम्रो आधार नै त्यही हो।
हजुर, भनेपछि अब तपाईँको उम्मेदवारी पक्का हो।
100%। हजुर,
तपाईँले जित्नुभयो भने मधेसका जनतामा के कुराको विकसित गर्नुहुन्छ, के कुराकोमा विकसित गर्नुहुन्छ?
यस्तो छ, मधेसको जनतामा एकदमै सोझा जनताहरू छ। हाम्रो मध्य प्रदेशका जनता एकदमै नयाँ भोला जनताहरू छ, सोझा जनताहरू छन्। त्यहाँ जो पनि आउने, जहाँबाट पनि आउने, चुनाव जितेर जाने र फर्केर नजाने। एकचोटि चुनाव जितिसकेपछि 5 वर्षसम्म उहाँलाई देख्नुहुन्न तपाईँले, र त्यो त्यहाँका जनतालाई दुख पीडा जेसुकै भए पनि फर्केर नआउने अवस्था छ। त्यो जनतालाई आफ्नै क्षेत्रमा, आफ्नै मध्य प्रदेशमा शिक्षा पाउनु, फ्री पाउनु पर्यो, गुणस्तर पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो। कृषिमा मल खाद जुन छ नि, त्यो मल खाद अभाव, त्यो अभाव हुनु भएन। किसानले राहत पाउनु पर्यो। जुन हाम्रो समाजमा अहिले तपाईँले हेर्नुभएको होला, मध्य प्रदेशमा किसान साथीहरूले, किसान दाजुभाइहरूले राति राति खेतमै सुत्नुभयो, कतिपय जनता करेन्ट लगाएर बित्नुभयो। आखिरमा यो के भन्छ, सरकारको दायित्व हो नि त। सरकारले किन अन्यल अवस्थामा राखेको छ? यत्रो मेहनत गर्यो, पानी आयो, त्यो पानीमै गलेर गयो भनेपछि त्यसको जिम्मेवारी सरकारले लिने कि नलिने? त्यो प्रतिभूति मध्य प्रदेशको जनताले पाउँछन्। म जितिसकेपछि त्यो पाउँछन्, मध्य प्रदेशको जनताले पाउनेछन्।
भनेपछि अब तपाईँले उम्मेदवारी दिँदै गर्दाखेरि त्यहाँ कति मधेसमा हामीले के पनि देख्ने गरेका छौँ भने जाति बढी हेर्ने, भनौँ न आफ्नो जातलाई अलि बढी भोट दिने र अरू जातलाई त्यति खास वास्ता नगर्ने प्रवृत्ति हामीले गएको चुनावदेखि देखिरहेका छौँ क्या।
हजुर हजुर,
यहाँको समुदायमा कस्ता व्यक्ति छन्?
यस्तो छ, तपाईँले जुन कुरा राख्नुभयो नि मधेस प्रदेशमा जाति कास्टको अनुसारमा गर्छन्, त्यो एउटा तपाईँको भजाउने हो क्या। विभिन्न किसिमको नेताले कसैले जातको राजनीति गर्यो, कसैले मधेसवादको राजनीति गर्यो भनेपछि त्यो होइन रहेछ क्या। आखिरमा मधेस प्रदेशले त हरेक मन्त्री दिएको हो नि त, स्वास्थ्य मन्त्री पनि दिएकै हो, शिक्षा मन्त्री पनि दिएकै हो, कृषि मन्त्री पनि दिएकै हो, गृहमन्त्री पनि दिएको, प्रधानमन्त्रीसम्म दियो कि मधेस प्रदेशले। तर अवस्था अहिले जहाँको त्यही छ क्या। हामीले आफ्नो गाउँबाट पालिकासम्म पुग्नलाई बाटो छैन। हामीले सरले अघि एउटा के भन्छ त्यहाँ कमला पुल छ हाम्रो मधेस के भन्छ सिधा धनुषा जोड्ने, त्यो 14 वर्षदेखि अन्यलमा थियो। 18वटा मन्त्री पुगिसक्नुभयो, सबैले भोट ब्याङ्क बनायो कि यो पुल हामी बनाउँछौँ, हामीलाई मत दिनुहोस्, हामी जितेर आइसकेपछि यो पुल बनाउँछौँ। तर अन्यलको अवस्थामा थियो। तर कुलमान घिसिङजी जाने बित्तिकै त्यहाँ पुल सुचारू भएको छ काम, र गाडी हिँड्ने पनि त्यहाँ वैकल्पिक बाटो बन्दैछ भनेपछि त हुँदो रहेछ नि काम। आखिरमा कुलमान घिसिङ मधेसको त होइन नि, तर कुलमान घिसिङ जाँदा किन बन्ने र त्यही मधेसका नेता भएपछि किन नबन्ने?
होइन।
त्यो भिराउने काम मात्रै भएको छ। एउटै कुरा हो, सही व्यक्ति सही ठाउँमा हुनुपर्छ र सही समयमा हुनुपर्छ। यो मधेसी, यो पहाडी, यो के भन्छ हिन्दू मुस्लिम, यो यादव के भन्छ महतो शाह, यो भएर हुँदैन के, सही मान्छे हुनु पर्यो के।
भनेपछि तपाईँले आफ्नो क्षेत्रबाट चुनाव जितिसकेपछि जनताले त्यो शास्ति भोग्न पर्दैन, जनताले सुख पाउँछन्, त्यहाँको जनताले उनीहरूले खोजेको जस्तो व्यवस्था पाउँछन्।
होइन, मेरो क्षेत्र यस्तो सुन्दर क्षेत्र छन्, यस्तो राम्रो क्षेत्र छन्, इन्डियाको बोर्डर नजिकै, हाइवे नजिकै, बिचमा सुन्दर कृषि योग्य क्षेत्र छन्, जहाँ तपाईँको आँप खेती हुनसक्छ, धान गहुँ खेती हुनसक्छ, उखु खेती हुनसक्छ, माछा फार्म हुनसक्छ, भनेपछि विभिन्न किसिमको व्यवसाय हुन सक्छन्, सम्भावना बोकेको ठाउँ हो। तर त्यहाँ सुविधा भनेको जिरो, उब्जाउने तर बिकाउने कहाँ, टिकाउने कहाँ? भनेपछि बिकाउनु पनि पर्यो, टिकाउनु पनि पर्यो।
त्यसै तपाईँको चाहिँ मुख्य एजेन्डा चाहिँ के हो त?
अब एजेन्डा भन्नुहुन्छ भने त्यहाँ मधेसमा खासमा चाहिने भनेको अहिले बाटोघाटो यस्तो समतल ठाउँ हुँदा पनि बाटोघाटो पुगिसकेको छैन है, सबभन्दा पूर्वाधारको समस्या छन्। त्यसपछि शिक्षा गुणस्तर जेरो भन्दा पनि हुन्छ, स्वास्थ्यको अवस्था जेरो छन्। अब शिक्षा, स्वास्थ्य, कृषि यो तिनवटा प्रमुख कारण, प्रमुख विषय हो। र पर्यटक, हामीले पर्यटक पनि भित्राउन सक्छौँ। त्यस्तो जस्तै जानकी माताको मन्दिर छ, छिन्मस्ता भगवती माताको मन्दिर छ, कंकाली माताको मन्दिर छ, विभिन्न मेरै गाउँमा शनिदेव के भन्छ तपाईँको कुलेश्वर थान बाबाको स्थानहरू छ, पौराणिक स्थानहरू, त्यो ठाउँमा हामीले टुरिस्ट भित्राउन सक्छौँ। तर त्यहाँ अहिलेसम्म न स्थानीय सरकारको नजर पुगेको छ, न केन्द्र सरकारको, न प्रदेश सरकारको स्थान नजर त्यहाँ पुगिसकेको छ क्या। यस्तो अवस्था छ, अनिलको अवस्थामा छ। र त्यहाँका युवाहरू यति फ्रेस युवाहरू छ, कलिला युवाहरूलाई हेर्नुहुन्छ तपाईँ, बोर्डरको फाइदा होइन बेफाइदा भइरहेछ अहिले, पारी जाने अनि नासा गर्ने, यति दुःख लाग्दो अवस्था छ त्यहाँ, यस्तो बिचलीको अवस्था छ। हाम्रो समाजमा तपाईँको फुल्दै गरेको फुलहरू मुर्झाइरहेको छ।
भनेपछि तपाईँ निर्वाचित भएपछि यो सबै समस्याको हल गर्नुहुन्छ।
100%। म अहिलेसम्म मैले भने तपाईँलाई, म डेलिभरी दिने मान्छे हो। अहिलेसम्म मैले जितिसकेपछि मलाई अहिलेसम्म कसैले आक्षेप लगाउन सकेको छैन कि उहाँले कसैलाई ढाँट्यो, उहाँ ठक्यो, उहाँ झुटो बोल्यो। मसँग हुने काम म भन्छु, मसँग हुन्छ, हुँदैन भने हुँदैन। तर प्रयास 100% मैले गरेको छु जहाँ पनि, जस्तै इन्जिनियर साथी लगायत स्थानीयमा हुने विवादहरू, स्थानीयमा युवाहरूलाई फसाउने षड्यन्त्र गर्दा त्यहाँ म पुगेको छु, फस्नु दिनु हुँदैन भने हरेक ठाउँमा म त्यहाँ वातावरण मिलाएको छु र मिलाउने गरेको छु। अहिले पनि अन्त्यमा म एउटै कुरा भन्न चाहन्छु, हरेक नेपाली जनतालाई, म मधेस प्रदेश मात्रै होइन, 2 नम्बर क्षेत्रको जनतालाई मात्रै होइन, म हरेक नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँ एमाले, काङ्ग्रेस, माओवादी, जसपा, जनमत, हरेक पार्टीको नीति नियम राम्रो होला, त्यो एउटा साधन हो।
भनेपछि अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँहरू युवा साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एकचोटि आफ्नै छातीमा हात राखेर सोच्नुहोस्, वास्तवमा तपाईँलाई व्यक्तिगत धेरै स्वार्थी हुनुहुन्छ भने, तपाईँको रोजीरोटी चल्या छ भने ठिक छ, म भन्न चाहदिनँ, केही पनि भन्न चाहदिनँ। तर आज तपाईँ आफ्नो भविष्य, आफ्नो रोजीरोटीको सवालमा होइन, भोलिको भविष्य हेर्न चाहनुहुन्छ भने पक्कै पनि नालाई मत दिनुहोस्। योपालि परिवर्तनको, श्रमदानको र त्यागको अहिले खोजेको, देशले खोजेको छ।
यो देश बन्नलाई टाइम लाग्दैन। अहिले धेरैले भनिरहेछन् सिंहदरबार जलियो, यो जलियो, अरे सिंहदरबार जलियो, अकुत सम्पत्ति कमाएको अकुत सम्पत्ति ल्याओस्, भोलि बन्छ सिंहदरबार। तर त्यो जसको छोरा छोरी गोली खाएर गयो त्यो फर्केर आउँदैन। त्यही भएर हरेक जनताले एकचोटि पक्कै सोच्नुहोस्, यो अवस्थामा परिवर्तनको लागि तपाईँहरू एकजुट हुनुहोस्। हामी सम्पूर्ण साथीहरू, सम्पूर्ण युवा बुद्धिजीवी साथीहरू एकजुट हुनैपर्छ र देशले मुहार फेर्नै पर्छ भन्ने म चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।